नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। दार्जिलिङ जिल्ला काङ्ग्रेस अनि कालेबुङ जिल्ला काङ्ग्रेसको संयुक्त रूपमा बैठक सम्पन्न। 2019को संसद चुनावमा दार्जिलिङबाट भूमिपुत्र उम्मेद्वारको पक्षमा रहेको दावा नर्बुलाको भनाई। दिल्लीबाट फर्केका जाप युवा एकाइलाई कालेबुङमा स्वागत। युवा एकाइद्वारा फेरि सहरमा गुन्जियो गोर्खाल्यान्डको नारा। भूमिपुत्र अनि बुद्धिजीवी उम्मेद्वारलाई जिताए गोर्खाल्यान्ड सम्भव रहेको नरेश राईको भनाई। सेफ ड्राइभ सेभ लाइफ अभियान लिएर कालेबुङ ट्राफिक पुलिसको साइकल र्‍याली सम्पन्न। आजसम्म बुढो भत्ता नपाएको नगरवासी लेस्ली जोनको गुनासो। सप्तश्री ज्ञानपीठमा दशैं बियालोको 180औं प्रकरण सम्पन्न। यता भालुखोप सुधार समितिको पहिलो वर्षगाँठ कार्यक्रम सम्पन्न। अनि अलगढा उच्चतर विद्यालयद्वारा बिरुवा रोपन एवं पर्यावरण सचेतना र्‍याली सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईंले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ जिल्ला काङ्ग्रेस र कालेबुङ जिल्ला काङ्ग्रेसको संयुक्त रूपमा पूर्व सांसद दावा नर्बुलाको उपस्थितिमा आज एक सांगठनिक सभा सम्पन्न गरिएको छ। कालेबुङ काङ्ग्रेस नेता सुरेन्द्र पारिकको निजी बासनिवासमा सम्पन्न बैठकको सभाध्यक्ष पूर्व लोकसभा सांसद दावा नर्बुला उपस्थित रहेका थिए। बैठकमा एआइसिसी सदस्य सुरेश पोखरेल, शक्ति शर्मा, दार्जिलिङ जिल्ला समिति सचिव शान्ति शर्मा, सभापति बासिल अहमद लगायत अन्य अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै पूर्व सांसद एवं एआइसिसीका कार्यकारी सदस्य दावा नर्बुलाले वर्तमान दार्जिलिङ पहाडको राजनैतिक परिवेशलाई ध्यानमा राखेर बैठकमा चर्चा गरिएको बताएका छन्।
खास गरिकन दार्जिलिङ र कालिम्पोङ दुईवटा डिस्ट्रिक्ट सेपरेट भएपछिलाई सायद यो फर्स्ट मिटिङ होला। कङ्ग्रेसमाथि अहिले पनि मान्छेको आस्था छ भन्ने चाहिँ आज हामीलाई प्रमाण भयो, किन विभिन्न जग्गाबाट आज यहाँ साथीभाइहरू आए। र अब आउँदो दिनमा दार्जिलिङको स्थितिलाई हेरेर कङ्ग्रेसले पनि केही गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। र दार्जिलिङमा जुन चाहिँ पोलिटिकल हावा छ, यसलाई अब कसरी समाएर लाने, यही विषयमा हाम्रो चर्चा भयो। र अब दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको फुल फ्लेजेड कमिटी त हामीले बनाउन सकेको छैनौँ। यद्यपि हाम्रो एउटा डेलिगेसन गएर कलकत्ता अनि दिल्लीमा कलकत्ता प्रदेश कङ्ग्रेस प्रेसिडेन्ट र अल इन्डिया प्रेसिडेन्टसँग बात गरेर चाहिँ अब हामीले चाहिँ पहाडमा कसरी चाहिँ अगाडि बढाउने कङ्ग्रेस, यो आजको हाम्रो मिटिङमा सल्लाह भयो, होइन? होइन, युटीको कुरा आज हामीले गरेनौँ। अहिले हाम्रो त्यही मात्रै छ। अब हामीलाई यहाँबाट सिट दिएपछिलाई चाहिँ त्यति बेला चाहिँ हामी त्यो हाम्रो इस्यु हुन्छ।
होइन, तपाईँले सुरुमा भन्नुभयो भाजपाले धोका दियो दार्जिलिङलाई भने, त्योभन्दा अगाडि त कङ्ग्रेसले पनि त जितेको हो नि त, होइन? यहाँबाट गएको हो।
म उठ्दाखेरि चाहिँ त्यो कुरा थिएन।
मुद्दा चाहिँ के हुन्छ अब 2019मा चाहिँ तपाईँको मुद्दा के हो?
मुद्दा हाम्रो अब यहाँनिर हाम्रो एउटा जुन चाहिँ दार्जिलिङ जेनरल पिपलको जुन चाहिँ डिमान्ड छ, त्यसलाई हामी समर्थन गर्छौँ।
आगामी लोकसभा चुनावमा यदि दार्जिलिङको सिट काङ्ग्रेसको पक्षमा गयो भने दार्जिलिङको भूमिपुत्रलाई नै उम्मेद्वारको रूपमा उठाउनु पर्ने बैठकमा प्रस्ताव लिएको पूर्व सांसद दावा नर्बुलाले बताएका छन्।
अहिले हाम्रो त आज इलेक्सन इयर त के साँचो त भएन।
र पनि यत्रो दिन साइलेन्स भएको एकाचोटि यो इलेक्सनको अगाडि ठ्याक्कै।
तर अब हाम्रो एउटा के छ भनेदेखिलाई चाहिँ बीजेपीले दुईपल्ट दार्जिलिङको मान्छेलाई जो धोका दियो, त्यसलाई हेरेर ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ आउँदो इलेक्सनमा यदि कङ्ग्रेसले क्यान्डिडेट यहाँबाट फिट गर्छ भनेदेखिलाई यहाँको लोकल मान्छे भूमिपुत्रले दिनुपर्छ भन्ने त्यो चाहिँ हाम्रो चाहिँ मेन एउटा डिसिसन भयो।
यता परिस्थिति हेरेर पार्टीको निर्देश अनुरूप मुद्दा उठाउने आफूहरूको सोच रहेको जलपाइगुडी काङ्ग्रेस उपसभापति दिलीप तिवारीको भनाइ रहेको छ।
तपाईँ त लास्ट इयरसम्म त युटीलाई लिएर चल्नुहुन्थ्यो नि।
होइन, हामी दार्जिलिङको जुन चाहिँ एउटा होइन, दार्जिलिङको जुन एउटा अवस्थाहरू छ, जुन चाहिँ पिसफुल र दार्जिलिङको जुन चाहिँ अर्गनाइजेसन र डेभलपमेन्टको लागि कुन प्रकारले चल्छ त्यसलाई हामी गर्छौँ। अनि हाम्रो चाहिँ
तपाईँहरूको मतलब
तपाईँहरू कन्फ्युज
दार्जिलिङ
विकास के हो मुद्दा चाहिँ?
नहुनु त, कन्फ्युज नहुनुहोस्
विकास के हो?
होइन, विकास सँगसँगै दार्जिलिङको कसरी हुन्छ अगाडि बढ्नुपर्छ। अगर हामीले सेन्ट्रलसँग बात गर्छौँ, सेन्ट्रलसँग हामीले विषयमा कुरा गर्छौँ।
कस्तो खालको अगाडि बढ्नु चाहिँ कस्तो खालको?
हामी एकैचोटि यहाँ बसेर अहिले हामीले गोर्खालीको कुरा गर्नु अलिक अप्ठ्यारो पर्छ हामीलाई।
दिल्ली कार्यक्रमपछि फर्केका जनआन्दोलन पार्टी युवा एकाइका टोलीलाई पार्टीले आज कालेबुङमा स्वागत जनाएको छ। टोलीले सहरको मेन रोडमा गोर्खाल्यान्डको माग गर्दै र्याली पनि सम्पन्न गरेको छ। धेरै दिनपछि फेरि कालेबुङको मेन रोडमा गुन्जियो गोर्खाल्यान्डको नारा। छुट्टै राज्य गोर्खाल्यान्डको माग लिएर जनआन्दोलन पार्टी युवा एकाइका 102 जना टोलीले गत 6 अगस्तदेखि 9 अगस्तसम्म विभिन्न कार्यक्रमहरू गरेका थिए। 4 दिने कार्यक्रमपछि यता कालेबुङ फर्केका टोलीलाई आज जाप पार्टीले स्वागत जनाएको हो। यहाँको थानाडाँडा परिसरमा पार्टीले ती युवा टोलीलाई खदा लगाउँदै स्वागत जनाएको छ। स्वागतपछि ती टोलीहरूले दिल्लीमा जापले थर्कायो, पहाडमा जापको झन्डा फहरायो अनि we want Gorkhaland जस्ता नाराहरू लगाउँदै मेन रोड हुँदै 10 माइल बिरालो कोठी स्थित पार्टी कार्यालयतर्फ पैदल र्याली सम्पन्न गरेका थिए। टोलीबाट युवा प्रवक्ता नरेश कुमार राईले यता डम्बर चोकमा पत्रकारहरूलाई दिल्ली कार्यक्रमबारे विस्तृत जानकारी गराउँदै 2019 को संसद चुनावमा भूमिपुत्र अनि विद्वान व्यक्तिलाई जिताउन सक्यौँ भने हाम्रो गोर्खाल्यान्ड निश्चित रहेको बताएका छन्।
जनआन्दोलन पार्टी जन्मेको नै छुट्टै राज्य गोर्खाल्यान्डको लागि मात्र हो। अनि हामी निरन्तर पूर्व गोर्खाल्यान्ड जबसम्म हुँदैन हामी एकबद्धको साथ गोर्खाल्यान्डको लागि हामी लडाइँ गरिरहन्छौँ र लडाइँ गर्नुपर्ने ठाउँ पनि दिल्ली हो। हामीले सुरुदेखि भन्दै आएको छौँ, हाम्रो माग छुट्टै राज्य गोर्खाल्यान्डको माग भनेको संवैधानिक माग हो र यसलाई हामी डेमोक्रेटिक प्रोसेसमा गऱ्यौँ भने कसैले हामीलाई के गर्नु सक्दैन। दिल्लीमा गएर तपाईँले हेर्नुहोस्, प्राय प्राय पोलिटिकल पार्टीहरू छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा उनीहरू एकदमै समर्पित छ र हामीलाई सघाउनु लागि पनि तयार छ। तर अफकोर्स हाम्रो सांसद हाम्रो मान्छे छैन र 2019मा हामी चाहन्छौँ यदि पहाडले साँच्चै नै छुट्टै राज्य गोर्खाल्यान्ड चाहन्छ भनेदेखि भूमिपुत्र र विद्वान व्यक्तिलाई हाम्रो समाजबाट हामीले 2019को इलेक्सनमा पनि जिताएर पठाउनु सक्यौँ पार्लियामेन्टभित्र भनेदेखि अवश्य छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ। यो इम्पोसिबल होइन, पोसिबल हो। हामीले दिल्लीमा देखिसकेको छौँ।
सेफ ड्राइभ सेभ लाइफ सप्ताहव्यापी कार्यक्रमलाई निरन्तरता राख्दै आज कालेबुङ ट्राफिक पुलिसले सहरमा साइकल र्याली गर्दै सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सचेत बनौँ, सुरक्षित बाँचौँ। वाहन चलाउँदा अथवा वाहनमा बस्दा आफ्नो सुरक्षाको निम्ति उपयोग गरिनुपर्ने उपयोगी वस्तुहरू सधैँ प्रयोग गरौँ। यस मूल मन्त्र लिएर अहिलेघरि कालेबुङ जिल्ला पुलिस प्रशासन सडकमा उत्रेको छ। दुर्घटनादेखि मानिसहरूलाई टाढा राख्न विविध सचेतनामूलक कार्यक्रमहरूद्वारा कालेबुङे जनतालाई सचेतना प्रदान गर्दै आइरहेको छ। कहिले सडक नाटकको माध्यमले, कहिले माइकिङ कार्यक्रम त कहिले कार्यशाला, प्लेकार्ड र्याली अनि कहिले स्टिकर टाँस्दै सेफ ड्राइभ सेभ लाइफको महत्त्वबारे मानिसहरूलाई जागरुकता गराउँदै आइरहेको छ। यसरी नै आज विशेष 18 वर्षदेखि मुनि उमेरका बालबालिकालाई मोटरसाइकल अथवा वाहन चलाउनदेखि टाढा राख्ने सन्देश दिँदै सहरमा बालबालिका तथा युवाहरूलाई समावेश गरी साइकल र्याली कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङ ट्राफिक पुलिसले आज जम्मा 31 जनाको टोली लिएर ट्राफिक ओसी प्रवीण गुरुङको नेतृत्वमा यहाँको थानाडाँडादेखि सुरु गरेको साइकल र्याली 12 माइलसम्म पुगेर फेरि सहर हुँदै त्रिकोण पार्कमा आएर समापन गरियो। यस अवधि र्यालीले मेला ग्राउन्डभित्र पसेर मैदानको एक चक्कर पनि लगाएका थिए। त्यसपछि सोझै त्रिकोण पार्कमा डीएसपी ट्राफिक अजरुद्दिन खानले सम्पूर्ण राइडरहरूलाई खदा लगाएर धन्यवाद ज्ञापन चढाएका थिए।
चलो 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 चलो। ए मोटे हात मिला न। हात त मिला।
यता पत्रकारहरूलाई सम्बोधन गर्दै ट्राफिक ओसी प्रवीण गुरुङले र्याली गरिनुको उद्देश्यबारे बताउँदै यस अभियानले मानिसहरूमा धेरै सचेतना आइसकेको बताएका छन्।
कालिम्पोङ टाउनमा स्कुले नानीहरू अनि सानो सानो मसिना नानीहरू विशेष गरेर जसको उमेर 18 वर्षदेखिको मुनि हुन्छ, उहाँहरू मोटरसाइकल स्कुटी लिएर हिँड्ने गर्छन्। मलाई यो कुरालाई नै एक्चुली कानुनी तौरमा हेऱ्यो भने हामीले 18 वर्षदेखिको मुनिको नानीहरूले लाइसेन्स पाउँदैन, ड्राइभिङ लाइसेन्स पाउँदैन, चलाउनु सक्दैन, इन्टाइटल छैन र पनि चलाइरहेका छन् नानीहरू है। त यो नानीहरूलाई चाहिँ हामीले यो आजको साइकल र्याली जुन चाहिँ हामीले निकालेको उद्देश्य चाहिँ के छ भने नानीहरू आउने दिनहरूमा यो नानीहरूलाई नै हामीले मोटिभेट गर्नु लागि आज यो साइकल र्याली, अनि आउने दिनहरूमा चाहिँ नानीहरू साइकलमा बेसी नानीहरूको आकर्षण रहोस्, साइकल चलाओस्, जसमा हेल्थ राम्रो हुन्छ, दोस्रो फ्युल लाग्दैन, तेस्रो पल्युसन हुँदैन, टाउन पल्युसन हुँदैन। अनि म तपाईँहरूको च्यानलको माध्यममै सबैलाई नै म अनुरोध गर्न चाहन्छु, यो सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ हामीले यो चिजलाई जुन चाहिँ हामीले लिएर हामी हिँड्दैछौँ, हामी अवश्य नै हामी आम मानिसहरूमा हामीले यही नै हामी आशा राख्दछौँ कि आउने दिनहरूमा तपाईँहरू सावधानीले गाडी चलाउने, सावधानीले बाटोमा हिँड्ने, हाम्रो जुन चाहिँ फुटपाथहरू छन् त्यो फुटपाथहरूमा हिँड्ने, नानीहरूलाई लिएर बजारमा हिँडेपछि अभिभावकहरूलाई पनि हामी अनुरोध गर्दछौँ कि उहाँहरू एउटा सेफर साइडमा राख्ने नानीहरूलाई पनि, जसमा कुनै दुर्घटनाको शिकार कोही नहोस्। मलाई लाग्छ धेरै नै सचेत हुँदै आउँदैछ मानिसहरू, विशेष गरेर हाम्रो टाउनमा, कालिम्पोङ टाउनमा बस्ने मानिसहरू जति पनि छन्, मलाई लाग्छ धेरै नै सचेत भएर आउँछ। अहिले हामी ड्राइभरहरू हेऱ्यौँ भने, एउटा इक्जाम्पलको तौरमा हामीले हेऱ्यौँ भने ड्राइभरहरू अहिले सबैजना इन्डिकेटर जलाएर हिँड्छन्, सिट बेल्ट लाएर हिँड्दैछन्। अनि विशेष कुरा चाहिँ ध्यान दिनुपर्नेमा चाहिँ त्यो चाहिँ हो यो जुन चाहिँ हेलमेट लाएर हिँड्ने। तपाईँहरूले देख्नुहुँदैछ हेलमेट दुवैजनाले लगाएर हिँड्छ, पिलियन राइडरले पनि हेलमेट लिएर हिँड्दैछ। अनि हामी यसलाई नै निरन्तरता राख्छौँ हामी।
बुढ्यौली भत्ताको निम्ति धेरै महिना अघि भरेको आफ्नो आवेदन पत्रलाई 6 नम्बर वार्डका पार्षदले आजसम्म नगरपालिका कार्यालयमा जम्मा नगरिदिएको गुनासो नगरवासी लेस्ली जोनले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
अन्त अस्ति मैले पेन्सनको फर्म फिलअप गरेर मेरो voters card, ration card xerox गरेर मेरो वार्ड कमिसनरलाई दियो। अन्त ठुलो आशा थियो कि योपालि मेरो नाम पनि आउँछ, म पनि पाउँछ भनेर। हिजो हिमालय दर्पण हेर्दाखेरि 535 जना बुढो भत्ता पायो। अन्त मेरो नाम छैन त्यहाँ। अघि बिहान मैले गयो वार्ड कमिसनरकोमा, अन्त वार्ड कमिसनर, म वार्ड नम्बर 6 को छ कि, वार्ड कमिसनरले भन्नुभयो, ओ अङ्कल तपाईँको फर्म चाहिँ मेरो अफिसमा छ, तपाईँ लिनु चाहिन्छ भने सोमबार आएर लिनुहोस्, नभए त म ल्याएर तपाईँको घरमा पुऱ्याइदिन्छु त्यो फर्म। अन्त मैले भने त्यो फर्म किन तपाईँ पुटअप गर्नु भएन, अन्त मेरो केही एक्सन लिएन। अन्त I belong to a very minority community, I am an Anglo Indian. अन्त मेरो पार्टी छैन, मेरो समाज छैन, मेरो कुनै डेभलपमेन्ट बोर्डको मान्छे छैन, no party no flag nothing. मैले 5 के विधानसभा इलेक्सन कन्टेस्ट गरेँ एज इन्डिपेन्डेन्ट। अन्त मेरो झन्डी छैन, पार्टी छैन, अन्त यसको मतलब म पेन्सन पाउँदैन, यो त एकदम अन्याय भयो।
भर्नु भएको थियो?
अहिले कति महिना भयो कि यो धेरै महिना अगाडि भरेर दियो कि। अन्त
कसलाई दिनुभएको थियो फर्म भरेर?
मेरो वार्ड कमिसनरलाई।
कति number ward?
Ward number 6।
कमिसनरको नाम के हो?
उहाँ लेडिज छ कि, यो विश्वकर्मा समाजको एउटा लेडिज छ, उसको फुल नाम मलाई थाहा छैन, तर वार्ड नम्बर 6 को हुनुहुन्छ कि।
तपाईँले यो विषय लिएर, समस्या लिएर नगरपालिका अध्यक्षलाई जानकारी गराउनु भयो विषय लिएर, यस्तो यस्तो समस्या भइरहेछ भनेर?
हजुर। मैले एक खेप यो फ्रेङ्क इन्फर्मल टक्स मिस्टर अगरवाल, भीम अगरवालसित त्यसै एउटा फ्रेङ्क टक गर्दाखेरि कहिले हुन्छ भनेर सोधेको कि, अन्त उहाँले भन्नुभयो अहिले के भन्नु सक्दैन। त्यो कति महिना अगाडि मैले अफिसमा गएर भीम अग्रवाललाई सोधेँ कि, अन्त उहाँले भन्नुभयो अहिले के भन्नु सक्दैन, अब 2018 कि 2019मा हुन्छ नयाँ लिस्ट, त्यो म भन्नु सक्दैन त्यति।
तपाईँको डिमान्ड के छ, तपाईँ के चाहनुहुन्छ?
I am an old man, I got no source of income, I got no job, I am unemployed, I need something to maintain myself. 80 plus वर्ष पुगिसक्यो, अहिले यति उमेरमा पेन्सन पाएन भने म स्वर्गीयको बाटो हिँड्नु थाल्यो, अन्त के पेन्सनमा स्वर्गीयमा गएर पेन्सन पाउँछ?
विभिन्न सामाजिक सरोकारका विषयवस्तुलाई लिएर विचारहरूको आदान प्रदान गर्ने क्रममा सप्तश्री ज्ञानपीठको घरपट्टिटुवामा आज बसी बियालोको 180औं प्रकरण सम्पन्न गरिएको छ।
समाज सरोकारका विषयलाई सबैमा साटासाट गर्दै कुनै औपचारिकता नराखी कविता एवं सामूहिक चर्चाद्वारा विभिन्न विषय वस्तुमाथि बसिब्यालो कार्यक्रम सम्पन्न गरिने गरिन्छ। यसरी समाजसँग जडित विषयलाई वार्ताको माध्यमबाट सबैमा जागरुकता गराउन यस्ता प्रकरण गरिँदै आइरहेको छ भने आज सप्तश्री ज्ञानपीठको घरपतिटोमा 180औं प्रकरण सम्पन्न गरिएको हो। यसरी बसिब्यालोले 15 वर्ष पुरा गरिसकेको र यसलाई निरन्तरता दिँदै कुनै औपचारिकता नराखी विचारको आदान प्रदान गरिरहेको छ। आजको कार्यक्रम विशेष रूपले दुई चरणमा सम्पन्न गरिएको थियो। पहिलो चरणमा बसिब्यालो परिवारबाट जागरण गीत प्रस्तुत गरिएको थियो भने कालेबुङका संयोजक अरुण कुमार रसाइलीले आचार संहिता पाठ गरेका थिए। यसरी बसिब्यालोले 15 वर्ष पुरा गरेकोमा मुख्य संयोजक सिके श्रेष्ठले वक्तव्य पनि प्रस्तुत गरेका थिए। सप्तश्री ज्ञानपीठको पक्षबाट
सधैँ तेरो फैलावटमा बढ्ने गर्थ्यो तैँले आफ्नो सुरमा। तोही किनारामा उभिएका ती रुखहरूको भाषा सजिलो बुझ्थे। कविहरूले तिनै मौन शब्दहरूलाई आफ्नो कवितामा सुनाउँथे।
शिर भएको भए त त्यहाँ ज्ञान हुन्थ्यो, बुद्धि हुन्थ्यो, तर्क हुन्थ्यो, निर्णय गर्ने समशक्ति हुन्थ्यो, तर खोपडी मात्र भएकोले अन्यलमा परेको छ टोपी, अडिन मान्दैन त्यति राम्ररी त्यो टाउकोमा। उसले लगाएको चस्माको रहस्यमय दृष्टिभ्रम यति छ, उसले लगाएको चस्माको दृष्टिभ्रम यति छ, उसले पहाडहरू त हेर्छ।
ए सरकार हजुर, यो डढालो, विस्तृत विशाल डढालो, गहिरेको फैलिएको डढालो, कुन फिताले नाप्नुभयो हजुरले यसलाई?
शब्दलाई सराउन ठान्नु, यसमा भावना लुकिएको छ। यो शक्तिको प्रतीक हो, विश्व शब्द अघि झुकेको छ। यसैले शब्दलाई नबिर्सनु, शब्द तिम्रो शक्ति हो।
त्यसपछि कार्यक्रमको दोस्रो चरणमा ठिकठिकैका विद्यार्थीहरूको भविष्यमाथि सामूहिक चर्चा प्रस्तुत गरिएको थियो। वार्ताकारको रूपमा सप्तश्री ज्ञानपीठका शिक्षक प्रतिनिधि, बसिब्यालोका संयोजक सिके श्रेष्ठ, सिलगढीका शिक्षक पारस शर्मा, संयुक्त आयुक्त आयकर विभाग सिलगढीका मिलन रुचाल रहेका थिए। ठिकठिकैका विद्यार्थीहरूले समाज र देशको नेतृत्व गर्ने भएकोले यस्ता विद्यार्थीहरूलाई पनि सामाजिक मान्यता दिएर ठाउँ दिनुपर्ने विचार राखियो। विशेष शिक्षा केवल अङ्कको निम्ति मात्र नभएर ज्ञानको पनि महत्त्व राख्ने भएकोले विद्यार्थीहरूले अङ्क सँगसँगै ज्ञानलाई पनि महत्त्व दिनुपर्ने विचार निष्कर्षमा राखिएको थियो। कार्यक्रम अन्तर्गत सप्तश्री ज्ञानपीठको पक्षबाट गीत नृत्य पनि प्रस्तुत गरिएको थियो।
भालुखोप सुधार समितिको आयोजनामा आज विविध कार्यक्रमको साथ पहिलो वर्षगाँठ सम्पन्न गरिएको छ।
गत वर्षको लामो बन्द अवधिमा भालुखोपलाई विकासको मार्गमा अग्रसर गराउन त्यहाँका जम्मा 13वटा सङ्घ संस्था मिलेर सामूहिक रूपमा अघि बढ्ने सोच राखेर गठन गरिएको भालुखोप सुधार समितिको आज पहिलो वर्षगाँठ भालुखोप सार्वजनिक भवनमा सम्पन्न गरिएको थियो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि संयोजक तथा युवा मोर्चा जिल्ला सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा दीपक तामाङ, भालुखोप ग्राम पञ्चायत सचिव रणवीर तामाङ लगायत मोर्चाका युवा नेतृत्वहरूको सहभागिता रहेको थियो। यसरी नै 13वटा सङ्घ संस्थाका पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। आयोजक समितिका सहसचिव फुर्बा भुटियाले स्वागत सम्बोधन राखेको कार्यक्रममा समितिको पहिलो वर्षको अवसरमा केक काटेर सबैमा शुभकामना व्यक्त गरिएको थियो।
बीएसएस सभापति साथै आजका प्रमुख अतिथि, विशिष्ट अतिथिको बाहुलीबाट यो केकलाई काट्नमा।
क्षेत्रको विद्यार्थीवर्गलाई विशेष प्रोत्साहन गराउने उद्देश्यले शिक्षामा अब्बल दर्जा हासिल गर्ने यङ्गी गुरुङलाई समितिको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो।
श्री विदुर राई, 34 नम्बर समष्टि संयोजक साथै जिल्ला अध्यक्ष युवा मोर्चा कालेबुङको तर्फबाट बहिनी याङ्की गुरुङलाई खदा लगाएर अनि सम्बर्धना पत्र साथै केही सहयोग राशि दिएर हामी श्री विकास राईको बाहुलीबाट बहिनी सुषमा भुजेललाई यो सानो।
विशेष रूपमा समितिले शिक्षा र स्वास्थ्यलाई अघि लाने कार्य गर्दै आइरहेको देखिएको छ भने आज नै माइक्रो कोअपरेटिभ सोसाइटीको पनि उद्घाटन गरिएको थियो। कार्यक्रम अन्तर्गत समितिका मूल सचिव किरण गुरुङले समितिको वार्षिक प्रतिवेदन पनि प्रस्तुत गरेका थिए भने उक्त कार्यक्रममा गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। यस विषय भालुखोप सुधार समितिका सभापति विकास राईले जानकारी गराएका छन्।
र विशेष हाम्रो यो खोल्नुको मुख्य उद्देश्य चाहिँ समस्त भालुखोपलाई नै र भालुखोपमा रहेको जति पनि समाजहरूलाई युनिटीमा ल्याउने एउटा विचार हो। र विशेष त आज हामीले शिक्षालाई पहिलो स्थान दिएका छौँ भने दोस्रो आज हामीले हाम्रो हेल्थ है, स्वास्थ्यलाई पनि हामी प्राथमिकता दिएका छौँ। यसरी आज हामीले धेरै कामहरू गरेका छौँ।
अलगढा उच्चतर विद्यालयका 10औं श्रेणीका विद्यार्थीहरूद्वारा आज बिरुवा रोपण साथै पर्यावरण सचेतना र्‍याली निकालिएको छ। कार्यक्रमको आरम्भमा विद्यार्थीहरूद्वारा यहाँको सेम्पल डाँडा परिसरमा बिरुवा रोपण गरिने कार्यक्रम सम्पन्न गरिएको थियो। विद्यार्थीहरूलाई उक्त सेम्पल डाँडा परिसरमा काश्मीरी धुप्पी, पानी साँच, आरुपाते लगायत अन्य प्रजातिका जम्मा 110वटा वृक्षहरू रोपिने कार्य सम्पन्न गरियो। वन जङ्गलको महत्त्व मानव जीवनमा अति नै बढेर गएको साथै पर्यावरणलाई उचित संरक्षण अनि सम्वर्धन गरेर लाने उद्देश्य लिएर विद्यार्थीहरूद्वारा बिरुवा रोपण गरिएको विद्यालयका सहशिक्षक फुपछिरिङ भोटियाले बताएका छन्। उक्त स्थानमा लगाएको बिरुवाहरूलाई आगामी दिनहरूमा सही रूपमा देखरेख गर्ने दायित्व पनि विद्यार्थीहरूले लिएको शिक्षक भोटियाले थप बताएका छन्। अर्कोतिर कार्यक्रमको दोस्रो चरणमा विद्यालय परिसरबाट विद्यार्थीहरूद्वारा पर्यावरण सचेतना साथै पोलिथिनको प्रयोग बन्द गरौँ जस्ता सचेतनामूलक प्लेकार्ड लिएर बजारमा र्‍याली पनि निकालिएको थियो। उक्त र्‍यालीले बजार परिक्रमा गर्दै प्रत्येक दोकानदारलाई अब उपरान्त प्लास्टिकको प्रयोग नगरिदिने साथै प्लास्टिकको प्रयोगले प्राकृतिक प्रकोप निम्त्याउन सक्ने अनि पर्यावरणलाई पनि नकारात्मक प्रभाव पार्ने विषय विद्यार्थीहरूले बताएका छन्। कार्यक्रममा विद्यालयका सहशिक्षक सोनाम दोर्जे भोटिया लगायत विद्यालयका 10औं श्रेणीका 120 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए।